लु गाइस पखै हट्न छोड्न। लु पैसा झरेछ ओइ भाइ हेर त। ओहो गाइस आइज त उइ। लु।
लु।
छिटो छिटो गरेन गरेन छिटो छिटो चढ्न छिटो चढ। Hello guys, welcome back to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइस। म पनि सन्चै आराम खाना खाएर सुतिरहेको छु र अब सुतिरहेको थिएँ। अब एक मलाई चाहिँ अब ट्याक्क भ्लग गर्नु मन लागेर भ्लग गरेको। मेरो फोन हो गाइस, जतिखेर पनि भ्लग आउनु सक्छ। हजुरहरू चाहिँ रेडी भएर बस्नु होला। अहिले चाहिँ म किन भ्लग गरेको भन्दाखेरि अब हजुरहरू अब कहीँ उभिराख्नु भएको छ, एकछिन बस्नु होला होइन, बस्नुभयो। ल यहाँ हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यहाँ रोस्टहरू यस्तो छ गाइस। अहिले म खाजा बनाउनु लागि नाइटको आज छुट्टी छ होइन मेरो, त्यही भएर यहाँ मम्मीले भने यहाँ माया गरेर के ल्याइदिनु भएको छ गाइस। एक्सट्रिम अब आज त रात त मजाले काट्नु पऱ्यो, भोलि छुट्टी छ, त्यही भएर आजको नाइट चाहिँ पक्नु म हजुरहरूलाई मजाले देखाउँछु गाइस। यहाँ यत्तिको म माया गर्ने मम्मी पाएपछि त के चाहियो र अरू। यहाँ छोरालाई भनेर यहाँ चाहिँ रोस्ट पकाइराख्नु भएको छ गाइस मम्मीले। अब एउटा चाख्दिनँ त गाइस, अब एक्लै के खाऊँ भनेर अब बाँड्ने बानी छ गाइस, त्यही भएर अब हजुरहरूसँगै खाऊँ भनेर अब एक्लै खाऊँ भने अब मलाई अब कस्तो अब अलिक रुच्दैन क्या गाइस, त्यही भएर चाहिँ अब हजुरहरूलाई दिएर एउटा ल हजुरहरूको भएको गाइस यो चाहिँ। ल अब सानैबाट अब गाइस बाँडीचौडी खाने बानी छ मेरो चाहिँ होइन, त्यही भएर चाहिँ अब यस्तो हो। ल ल चेस ल खानु गाइस तपाईँहरू पनि, म पनि खाँदैछु है। यस्तो गाइस भोलि चाहिँ अब धरान डे भएर छुट्टी रहेछ, त्यो सब भइरहेको जहिले छुट्टी चाहिँ भइरहेको, जाडोमा के को कलेज। दामी रहेछ हेर्नु त गाइस, जुसी क्या दामी। लु खानु न, किन नखानु भएको फेरि? लु ए मा आँखा लागेको रहेछ त्यसमा चाहिँ। मासु पो हो त, गुमै झरे पनि। म चाहिँ फेरि गाइस होइन, दिउँसो खानुभन्दा चाहिँ अब राति फोन हेर्दै खानुमा चाहिँ अलिक धेरै मजा आउँछ मलाई चाहिँ होइन। राति अब त्यसो निद्रा लाग्दैन, त्यही भएर अलिक अड्केको एकछिन गाइस। दामी छैन आमा, thank you. यो हजुरलाई मलाई यति माया गरेर रोस्ट एन्ड आइसक्रिम दिनुभएकोमा thanks मम। Welcome हौ, गुड नाइट। ओके लु हजुर सुरुमा खानु गाइस। अब भने नि मैले मलाई खानु मन छैन गाइस सुरुमा, अब एक्लै खाने बानी छैन गाइस। लु अलिकति हौ। भुँडी पो दुख्छ क्या हौ, फेरि थुक्न नलिनु गाइस। लु राति तिनचोटि टोइलेट घुर्नु पर्ला जस्तो। ल गाइस अब चाहिँ म आजको नाइट चाहिँ अब यस्तै हान्छु गाइस। म अब भोलि बिहान भेटौँ। ल गाइस सबैलाई गुड नाइट। म चाहिँ सुत्छु, तर हजुरहरूलाई चाहिँ नसुत्नु होला, अब हजुरहरूले हेरेर दिउँसै भएको हुन्छ होला। ल मलाई चाहिँ गुड नाइट, अब गुड मर्निङ हुँदा भेटौँ टोइलेटमा। त्यही हो, खाएपछि टोइलेटमा बिहान मेरो भइहाल्छ। ल गाइस हे तर जतिखेर ग्याम ग्याम अब ढुङ्गा बोकेको छु गाइस चाहिँ म। ए हामी ढुङ्गा बोक्दैछौँ गाइस है। गुड मर्निङ सबैलाई। बिहानको यहाँ हाम्रो हेर्नु सक्नुहुन्छ यहाँ सुट ए सिन भाइ चाहिँ जाँदैछ गाइस। अब यहाँ ढुङ्गा बोक्नु पर्नेछ, किनभने अब हाम्रो यहाँ घर अगाडि ड्रेन बन्नु आँटेको छ गाइस, त्यसको लागि अब ढुङ्गा बोक्नु पर्नेछ। ल म पनि अब जान्छु 10-20 भारी बोकेर। अब आजको बिहानको हाम्रो यो कामलाई मम्मीलाई सघाउनु त पऱ्यो नि त गाइस होइन। अब त्यहाँ हुनुहुन्छ मम्मीहरू। म चाहिँ आइदिएको गाइस, अब हिजोको मासु त पचाउनु पऱ्यो नि त होइन। र त्यसमा पेट अहिले एकछिनमा छ होला, हल्का खानुपर्ने हुन्छ गाइस। त्यो पनि के गर्नुभएको तपाईँ चाहिँ हौ यहाँ? आमा खेल्न पठाएको मैले तपाईँले यहाँ।
फोहोर देख्दैनस् यहाँ को कोले फ्यालेको यस्तो, आफू चाहिँ गाडीमा लगेर हाल, आँखा फुटेकोले यहाँ लिएर फाल्छ।
ए यसरी खोलामा फोहोर फाल्नु भएन है गाइस यहाँ।
हुँदैन। यहाँ हाम्रो गाउँका मान्छे रड्डी छन् यहाँ, खोला लिएर फोहोर फाल्छ फोहोरीहरू।
हो र? खै मेरो भाले। ल बोक रूपसान ढुङ्गा। हाम्रो खोला चाहिँ दामी छ गाइस है, यहाँ हेर्नु सक्नुहुन्छ। आस माथि छ। यसलाई चाहिँ ठाडे खोला भन्छ गाइस है। पहिला चाहिँ अर्कै थियो, अहिले चाहिँ बिग्रिसक्यो। ओइ रूपसान सक्छु बोक्नु डोको?
त जस्तो हाल्छु होला है म।
बिस्तारै हाल्नु। भोक लागेको मान्छेले एक्कासी यहाँ कहाँ लिएको मलाई?
भोक पो लाग्दो रहेछ, यसलाई नै लाग्दो रहेछ भगवान्।
भर्खर उठेको ल भाइ उठ भनेर हतारले मुखसुख धुएको, यो कहाँ लिएर मलाई यहाँ फसाएर है। आया हल्ली कत्रो कत्रो हालिदिएको, हल्लिसक्यो त अब। ल गाइस अब यस्तो छ गाइस मेरो, म यस्तो दुःख गर्छु गाइस। आमा भयो है। ल ल गाइस अब आया डोरी पो गएको छ त।
यस्तो भारी बोक्नु भएको डोरी छुट्टेला नि।
ल गाइस म चाहिँ हिँडेको है। अब यस्तो छ गाइस, दुःख गर्नुपर्छ। बाई। डोको बोक्दै अब त अहिले बिल्ला हान्नु, अहिले तँलाई बोकाउँछु म तिनवटा। ल आज यस्तो डोको त कति बोकेको गाइस जमानामा। आइया उफ मासु पचाउनु पऱ्यो गाइस हिजोको। ल बाटो पनि फेरि उस्तै छ, यस्तो छड्के यस्तो यसरी यसरी लड्यो भने चाहिँ। आइया आमा लाउरे कसरी हुनु म अब यसरी। टाउको त हल्का हुँदो रहेछ बोकेर। आमा भयो हौ, छोडिदिनु म गर्छु,
के अरे
छोडिदिनु म गर्छु, नबोक्नु। हँ
कस्तो अप्ठ्यारो छ।
अन्त बाटो चिप्लिन्छ त्यसरी।
तान तान मलाई ढुङ्गा धेरै हालेको छु नि त।
कत्रो हालेको त अनि
डोको हेर्न कति रहेछ।
मेरो सानो छ। ल गाइस अब सिधै काम गरेर भेटौँ। काम गरेर मैले के को भिडियो रिस उठ्छ मलाई। ल अहिले गाइस अब त्यहाँ ढुङ्गा बोकिसकेर कति बोक्यो भने चाहिँ देखाउँछु गाइस म। ल अहिले चाहिँ अब ढुङ्गा बोकौँ है। पख्नु न, कति छिटो हिँडेको मजा आउँदैछ अब डोको बोक्नु यस्तो मौसममा।
ह्याप्पी धरान डे। आज त धरान डे, आमा छोराको धरान डे त भव्य भएछ त।
ए धरान
डोको डे,
हाम्रो चाहिँ डोको डे हिँड्नु ल।
डोको डे।
कहाँ गयो
को जान्छन् र अरू हेर्नु, सबै गाडी माथि लाग्नु।
त्यो चाहिँ किन कराएको?
म त
गाइस चाहिँ अब काम गर्दैछ। अब हाम्रो अब सकिन लाग्यो होइन आमा?
होइन होइन होइन, ढाँट छ भाइ, सात भारी हो।
छैन, सात भारी बोकिसक्यो भने घाँटी मेरो बाउडिसक्यो।
बौडेको छु नि।
तै पो अब सक्नुहुन्छ त आमा। गलेर फाँक भइसक्यो। त्यत बिहान बिहानै गाइस यस्तो घाँटीहरू चाहिँ दुखिसक्यो मेरो। डोको यस्तो बोक्ने बानी छैन होइन, फाँक भइसक्यो। के छ आज चाहिँ बोक्छु गाइस म। गएको ल गाइस। अब चाहिँ अब धेरै छैन होइन, कति बोकिसक्यो भने यहाँ हेर्न सक्नुहुन्छ। ढुङ्गाहरू चाहिँ नतर्सिने गाइस, हेर्नु चाहिँ कति बोकिसकेको ढुङ्गा यहाँ। ए यति बोकिसकेको है गाइस, भन्दा त पत्याउनुहुन्छ होला। यो चाहिँ होइन गाइस, यो चाहिँ पहिल्यै बोकेको ढुङ्गाहरू हो। अहिले चाहिँ यहाँ छ ढुङ्गाहरू। आ भाइ कहाँ हिँडिस्? यो चाहिँ यो पनि हाम्रो ढुङ्गा हो, तर यो चाहिँ अब अस्ति यो चाहिँ बोकेको अहिले होइन, यो बोकेको पहिला बोकेको हो, यिनीहरू चाहिँ अहिले बोकेको होइन। ल गाइस, अब म फेरि लागेँ मेरो कामतिर। गाह्रो छ गाइस, जे होस् दुःख गर्नुपर्छ होइन, ठिकै छ। एकछिन आमालाई पर्खिनु। आजको वेदर पनि दामी छ, अलिक राम्रो छ गाइस, घामसाम लागेको छैन, जे होस् चिसो छ मौसम। हट त्यहाँबाट। ऐट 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 ऐसे ला।
अहिले भिडियो नगर अहिले।
यो चाहिँ कहिले बोकेको यत्रो ढुङ्गा? आमामा हेर्दा कति थोरा देखेको छ यहाँ ढुङ्गामा, यहाँ कत्रो ढुङ्गा देखिरहेको छ। यहाँ हेर्ने मान्छेहरू छक्क परेछ, कहिले बोकेको यत्रो ढुङ्गा भनेर।
मैले तैँले बोकिस्, किशोरले बोकेको।
किशोरले दाइले बोकेछ अरे अरे। ओ काठमाडौँ दुबईमा होला अरे त तैँले बोकेको ढुङ्गा यहाँ कति छ?
नचलाइदिई राखिरहेको छु म त।
चलाइदिएको छैन, यहीँ छ, राखिदिइरहेको छौँ। अब आएर चलाउनु होला त, अब हामी त छोड्दिनँ पनि अब। ल गाइस, फाइनली म चाहिँ घर आएर होइन आइसकेको छु। अनि यहाँ चाहिँ अब यसो अब बिहान खिरको स्वाद लिएर बसिरहेको छु होइन। अब आमा पनि आइपुग्नु भयो, अब आमालाई पनि दिनुपर्ने हुन्छ गाइस।
आमा चाहिँ दिने है अनि छोरो चाहिँ नदिने है। ल।
खानु न, मिठो छ।
भाइ त्यो खाएर त्यो काम गरिहाल्छ।
रुप्सन खोइ फोन मात्रै हेर्छ।
भाइ काकाले चाहिँ बोलाएको सुन्नु।
खिर भाइहरूले पो खिर खान्छ, दाइहरूले त रोस्ट खान्छ भाइ, मासु रोस्ट खान्छ भाइहरूले, दाइहरूले चाहिँ। कसलाई अब खिर खा त टुच्चेहरू भयो ल। ल फाइनली काम पनि अब सकिसकेको छ होइन। हुन्छ। कहाँ मासु फेरि कति आउनु, मासु चाहिँ खान्थेन। ल गाइस है, म चाहिँ अब यहाँ ढुङ्गा सुङ्गा बोकेर है फ्रेस भइसकेको छु। र अब फ्रेस भएर ट्याक्क या अब यसो खानासाना खानुपर्ने छ है गाइस। जाडोमा अब यसो काम पनि गरियो। मेलै हुन्छ कहाँ मेलै मेरो घरमा चाहिँ। हेर्नु न गाइस, फोन भरेपछि यहाँ केटाहरू नेट चलाउनु कहाँ कहाँबाट आउँछन् यहाँ छुट्टी भएपछि बिहानदेखि बेलुकासम्म नै यहीँ हुन्छ यिनीहरू। ओइ मेरो भिडियो पनि हेर्छस् नि होला नि त तिमीहरू। ए त्यहाँ अरूको भिडियो हेरेछ भने फेरि मेरो भिडियो हेर्न मात्रै अलर्ट छ गाइस, यहाँ हल्का हुनु पऱ्यो नि त होइन। ल केटाहरू ल ठिकै छ। ल गाइस, अब एकछिन अब बाहिर म चाहिँ एकछिन राइड हान्न आउनु पऱ्यो। रोशन ओइ लु ल ह्यान्डसेस लु ह्यान्डसम भएपछि लु आइज। म त कपाल पनि कोर्नु पर्दैन गाइस। ल भात पनि पाक्दै गर्छ। अब काका भतिज चाहिँ यसो डुलेर आउनु पऱ्यो गाइस होइन। ल आइज है, निस्कि, हेलमेट बोकेर आइज त, हेलमेट लिएर आइज ल, ल हेलमेट लिएर आइज न।
1 2 5 6 7 8 9 10 11 12 13 14 15।
लु धेरै नगर्नु, धेरै छैन कति 29,000 जति छ हौ, 30,000 जति।
नगर्ने।
कस्तो लाग्यो पैसा हो?
तँलाई हो, अब यसो तँलाई खर्च सर्च चाहिँदैन, त्यही भएर।
दिनु त।
गाइस चाहिँ पैसा निकाल्न आएको होइन यसो भाइसँग। ल हिँड घर आइज जाऊँ।
दिन्न।
हिँड्न घर अहिले। पखै हट्न छोड्न। लु पैसा झरेछ। ओइ भाइ हेर त, ओहो गाइस आइज त। उइ लु
लु।
हिँड्न छिटो छिटो गरेन गरेन छिटो छिटो चढ्न छिटो चढ। यसरी सपना त है, मेरो पनि यस्तो सपना थियो क्या गाइस होइन, यसरी पैसा भेट्ने कस्तो दामी हुँदो होला है भुइँमा आत्तिँदो रहेछ साले। पहिला पहिला चाहिँ यस्तो सपना देख्थेँ क्या गाइस, बाटोमा पैसा भेटेको कहिले पुरा हुँदैन थियो, आज जब आफूले पुरा गरेको गाइस होइन भाइ?
भेटियो नि
है नाटक भेटिन्छ यसरी पैसा भेट्यो भने दशा पो लाग्छ त।
पैसा पनि भेटियो।
यसरी पैसा भेटेछ भने बाटोमा नटिप ल, गोजीमा हाल अनि मलाई ल्याइदिए ल।
ल
ल
यसो यहाँ दिनु।
अँ यसरी त नचला भनेको बाटोमा भेटेछ भने मलाई ल्याएर दे ल।
ल
ल यहाँ गाई चाहिँ एकछिन बसिरहेको छु भाइसँग चाहिँ ठुलो रुखको मुनि।
ए पूजा पूजा
है त्यहाँ पूजा गर्दैछ। अब यसो भाइसँग चाहिँ बाहिर निस्केको गाई होइन, यसो पैसा पनि निकाल्नु पर्ने थियो। अब भाइलाई यसो डुलाएर अनि यताउति यसो भाइसँग जिस्किदिएको मात्रै गाई चाहिँ म चाहिँ
यहाँ पैसा हो दादा काकै यहाँ पैसा थियो।
है।
बढी हो भने तपाईँलाई दिन्छु।
भाउजू के गर्नुभएको? रोप्सनको मम्मी। मम्मीलाई ओए मम्मीलाई ढोक न त्यहाँ। आमा ए लु के भयो यस्तो साह्रो? यसो लु बिमार हुनुहुँदो रहेछ लु, यसो खर्च पानी तपाईँलाई दबाई सबै खानु ल। ल गएँ म माथि, हिँड भाइ माथि जाऊँ, आइज ओइ हिँड माथि आइज।
मलाई
तँलाई त म छु त, तँलाई के खाने भन्न, म छु त तेरो लागि त होइन। जाडो छ भाइ। गाइज हामी चाहिँ घर आइपुगेको छौँ होइन।
यहाँ
तँलाई खै पैसा हेरौँ तेरो, ए तँलाई खर्च है यो चाहिँ ल। स्कुलमा यो कति रुपियाँ हो यो? हाम्रो पालामा त यसले 2 रुपियाँले पनि टन्नै खानेकुरा आउँथ्यो, अहिले त आउँदैन होला त्यस्तो। अहिले त यसले चक्लेट पनि दिँदैन होला है मान्छेहरूले। चल चक्लेट लिएर आइज, चल्दैन होला, छोड छोडिदियो।
आउँछ त।
आउँछ आओस्।
त्यो माथि टाढामा
हामी चाहिँ पहिला यो गुच्चामा गुच्चा खेल्दाखेरि यो गुच्चामा खेल्दा चाहिँ मजा आउँथ्यो क्या, गुच्चामा पिर्काइकन।
आउँछ।
ल गाइस अब हजुरहरूकोतिर कस्तो जाडो छ गाइस? हाम्रो त जाडै छ होइन। अनि अब आजलाई भ्लग पनि यति नै हुन्छ गाइस।
काका आएको
अनि अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला गाइस साथीभाइहरूमा।
काका।
ल आजलाई यति, हस् त गाइस, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ। Okay guys.